चाहिँ मासु काट्छु है त सब्जीको लागि। गीतम पापाले झारेको मासु त नझरिकन। अझै बलियो भए चाहिँ है।
रस पनि लगाइसकेको छ अहिले। ए ए भाउजूले चाहिँ यहाँनिर खाना पस्किनु हुँदो रहेछ। मजाले तिन भाग लाएर तिनजना हुनुहुन्छ, दाजु, भाउजू, सोल्टिनी। ल हाम्रो चाहिँ यहाँनिर खाना खानु हुँदैछ चारजना आमा आपाहरू, बहिनी भाइ बसेर चाहिँ।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले बिहानको बेलुकाको 5 बजीदेखि भिडियो सुरु गरिरहेको छु। हजुरले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। अनि आजको भिडियो चाहिँ के को छ भने हजुरहरूले टाइटल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ माथि सुँगुर काट्दैछ अनि सुँगुरको मासु ल्याउनु जानु रहेछ बुढो चाहिँ। अनि आज खाना तरकारी पकाएको आउनेछ। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि म चाहिँ आज एक्लै छु। अनि घाम पनि डुबिसकिरहेछ, हेर्नुहोस् त्यहाँनिर छ घाम चाहिँ। अनि म चाहिँ खाना बसाएको छैन, आगो पनि फुकिसकेको छैन। अनि बुढो चाहिँ ऊ माथि हुनुहुन्छ, थोरै अलिअलि देखिरह त्यहाँनिर हुनुहुन्छ बुढो चाहिँ, यो चाहिँ हेर्नु हुँदै रहेछ। अनि म चाहिँ खाना पकाउनु पर्ने छ अब चाहिँ। अनि हजुरहरूलाई देखाउने छु है त खानाहरू पकाएको, खानाहरू तरकारी सब्जीहरू पकाएको। अनि आगो नि फुकेको छैन मैले चाहिँ। अनि बुवा चाहिँ दाउरा लिएर आउनु हुँदै रहेछ जङ्गलबाट। ल म चाहिँ यहाँनिर बाह्र खरा लाउन आँटिरहेको छु त। पहिले आगो नफुकिकन बाह्र खरानी लगाउनु पर्यो, त्यसपछि चाहिँ खाना बसाउँछु। यहाँ पनि फुकिसकिरहेको छु है त। म चाहिँ बाह्र पनि खरानी लगाइरहेको छु। अब चाहिँ म आगो ल्याउँछु। ल मैले चाहिँ आगो नि फुकिसकिरहेको छु है त। यहाँनिर आगो फुकिसकिरहेको छु, अब चाहिँ ल्याउँछु।
हाम्रो धारामा पानी मरिरहेछ कि बिजोग भएकोले यहाँ पानी भरेको पनि थापिरहेको छैन, पानी नै थोरै रहेछ। अब खाना पकाउनु चाहिँ पुग्छ। उपरतिर एटिभीको पानी ल्याउनु जानुपर्छ जस्तो छ।
चामल हत्ता।
चाहिँ खाना पनि पाकिसकिरहेछ है त, यो उम्लिसकिरहेछ है त। यहाँनिर चलाउनु मात्रै बाँकी, पाकिसक्यो भन्दा नि हुन्छ। ल यहाँनिर आमा पल्लो यहाँनिर मासु पनि ल्याइसकिराख्नु भइरहेको छ है त अघि नै एकदमै।
आमा आएको छैन क्या?
अनि आपा पनि आइसक्नु भइरहेछ। अनि आमा चाहिँ पर मूल घरमा हुनुहुन्छ। आमा चाहिँ मासु काट्छ है त सब्जीको लागि।
गइहाल्नुपर्छ, छिटो गरेर छिप्पिन्छ, बारी पनि खरिन्छ। त्यसपछि खाने ओल्दो बाबुलाई अनि पठाइदिन्छु। बोलाएर कति झऱ्यो कि धान?
एक दाना बनाउनु।
मैले चाहिँ मासु झारेर पानी गएको
उहिले गीतम पापाले झारेको,
आइपुग्यो अरे।
गीतम पापाले झारेको कि मासु त नझरिकन।
सुँगुर चाहिँ गरेर चाहिँ सुनेको थिएँ म, कसले काट्यो भनेर म त निस्केर हाम्रो निस्केर लगाएको होला भनेर। त्यसै मैले सुँगुर लगेको भन्छ होला हिँड्यो चाहिँ तिम्रो पनि त्यति त झर्नु पर्ने, त्यत्रो थियो सुँगुर चाहिँ।
कति जानु?
10 धानी अरे।
त्यो हो नि फेरि।
चिम्टा छ त त्यो।
पर छ।
पर नि थिएन अघि।
जेठी जेठी गयो पर।
तल किचनमा छ कि।
त्यो चिम्टा छ। अँ।
ल म यहाँनिर चाहिँ मासु काट्दैछु है त।
बाहिर भन्छ नि कोही ल्याउ न त्यो कोदोको झोलमा तातो पानी माथि।
लगाएको छ झन्
लगाएको।
लगाएकै थियो त अघि, अलिकति छानेर खाएको नि।
यहाँ रहेछ खाने होइन। यति नजिक भएपछि पुस्टे।
अघि माइलाले खानु होला होइन।
दारा दारा।
इयरफोन चाहिँ टिप्छ फेरि गीत चाहिँ बजायो भने पत्तेन होला मेरोमा।
अब बुढीलाई तपाईँ भनेर ठुलोलाई।
हजुर। यहाँसम्म लगाएको
के हो त्यो चाहिँ?
नुन त अनि हातमा बोकेको रहेछ त।
हाम्रो नुन एकदम, नुनको एकदम दुःख भइरहेछ नि त अनि।
मनी गराउँ कि क्या?
नुनको भित्ता
जाऊ कान्छा भाइ जाने कि गराउ हेरेर।
मनी गएर आउँछु।
लगाउँदै लगाउँदै गयो।
म त अस्ति
तिप्पा चाहिँ अलिक बिराम हुनुहुन्छ अनि कान्छी बहिनी आपा आमा चाहिँ हेर्नु जानुहुँदैछ।
हाम्रो नुनको एकदम दुःख भइरहेछ,
अब भोलि पर्सि आइहाल्छ नि।
नुन एउटा
त्यही भएर नकिनेको।
फेरि यो डल्ला कहिल्यै सकिएन कसले
थोर हुँदा त साह्रो हुन्छ त्यो
तर फारो भइरहेछ मात्रै लागेको।
खाना त्यत्तिकै होइन, मसला पनि लगाइदिनु पर्छ स्वाटै।
मसला लगाइदेऊ न। यो धुवाले गर्दै होला है यो मधुरो देखिएको।
अलिक बेलुका भएर पनि अनि बत्तीको खक्सी पनि होला, फेरि बिहान त खासै त्यस्तो देख्दैन है।
कोही बेला उज्यालो कोही बेला अँध्यारो देखिन्छ। फोन कहाँ छ? फोन कसले ल्याइदिएको? साइलाले हो?
तल प्रितम बाबाले बुवाहरूकोमा छ, बुवाहरूकोमा छ कि
कसले? जा जा भाइ अलिकति लिएर आइज, मिठो हुन्छ।
सोध्नु।
दाजुहरूले त
एकताल सोधेर आइज न।
सिँगे लगाइदिने, पछाडि लगाइदिनु पर्यो।
आधी त भाप्नुपर्छ होला हौ कि?
अझै बलियो भए चाहिँ है।
ल ठिक छ, लफ्राक्क खानुपर्छ है। कान्छा भाइ चाहिँ के खाएको? माम खाएको। ल हेर्नुहोस् साग, सुँगुरको मासु र साग यस्तो दामी हुन्छ। आम्मा मलाई नै थुकायो।
यस्तोमा चाहिँ थुकाउँदैन नि त, अमिलो हुँदी आउँछ।
ल अब चाहिँ हाम्रो यहाँनिर रस लाउने बेला पनि भइसकेको छ मासुमा।
के भयो
दिदीले चाहिँ मासु मजाले भुटिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
के भयो के भयो?
यसरी पर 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 भुटिरहेको छ। यहाँ कान्छा भाइले चाहिँ छोरा हेर्दैछ, दाजु भाउजू अनि सोल्टिनीहरू चाहिँ खाना खानु जानु भइराखेको छ।
आया।
हाम्रो चाहिँ रस पनि लगाइसकेको छ अहिले यहाँ। ए ए घोप्ल्याक्क घोपियो भन्दा नि हामी त अनि के खानु। ल रस पनि लगाइसकेको छ।
साँच्चै यो चुल्हा आदि बाङ्गो रहेछ नि।
उता छ घरमा हेर्नु त्यो पछाडि
ल बरो छ है।
बरु छ के
ल रस पनि लगाइसक्यो।
पुग्छ होला है।
ए धेर हुन्छ। अब म थोरै पर दाजु भाउजूहरूले खाना खाएको देखाउने छु हजुरहरूलाई। भाउजूले चाहिँ यहाँनिर खाना पस्किनु हुँदो रहेछ। मजाले तिन भाग लाएर तिनजना हुनुहुन्छ, दाजु भाउजू सोल्टिनी। सोल्टिनी लजाउनु भएर फेरि लजाउनु भएको जस्तो छ। यता हेर्नु न त नि सोल्टिनी, उतै हेर्नु हो त नि। भाउजू चाहिँ अब पहिला चाहिँ लजाउनु हुन्थ्यो, अहिले चाहिँ लजाउनु हुन्न।
त्यसै छिटो खोर्सानी।
पहिला त सोल्टिनी यस्तै गरेर लजाउनुहुन्थ्यो भाउजू, अहिले चाहिँ बानी भइसक्नुभयो। ल लिनुहोस् न भाउजू सोल्टिनी।
त्यसै क्या खोर्सानी?
फेरि भाउजूहरूको म भाषै बुझ्दिनँ, भाउजूहरूको भाषा एकदम खतरा हुन्छ।
ल दाजुलाई बोलाउनु न त भाउजू, जेठा भन्नु न। भाउजू पनि लजाउनु है। ल अब चाहिँ खाना भाउजूले चाहिँ लजाउनु भएर फेरि दिदी बहिनी हुनुहुन्छ। भाउजूहरू चाहिँ दुई बहिनी हुनुहुँदो रहेछ।
अघि
हाम्रो भाउजू चाहिँ ठुली भाउजू, ए भाउजू अरे सोल्टिनी चाहिँ कान्छी हुनुहुन्छ। ल यहाँनिर हेर्नुहोस् भाउजूले चाहिँ
भिडियो मिचेको दाले
ल लिनुहोस् न सोल्टिनी।
हुन्छ।
सोल्टिनी लजाउनु भएको हो जस्तो छ।
यसरी मुचिन त।
के हो कान्छी खानु?
यहाँ थोरै भिडियो गरेको सोल्टिनी लजाउनु भएर।
नलजाइ खानु न। उता पाथिकातिर गएर हेर्नु।
ल
मैले
म परम पाक्दैन, म यहाँ यसो थोरै देखाइदिँदैछु।
यता जुठो भयो फेरि।
ल
के गर्छ?
यताको जुठो।
सुँगुरको बोसेर एक थाल भात बचाइन्छ हजुर। खुर्सानी मल्दै खाँदै।
राम राम राम, यहाँ त ल पर्छ कि क्या?
ल पर्छ कान्छी।
ल भाउजू चाहिँ झन्डै नाकबाट निकाल्नु है खाना। हेर्नुहोस्
लप चाहिँ पर्दैन, गफ चाहिँ पर्छ है कान्छी, होइन? गफ चाहिँ पर्दैन।
भाउजूले चाहिँ पानी पनि खानुहुँदैछ, खाना पनि।
ल पर भने त फेरि यता बिजोग हुन्छ।
बिजोग न हो घरमा म नै त नि चोर्नु। म बिजोग पर्दैन, दुईजनालाई एक काममा पठाउने, म बस्ने।
भाउजू
मालिक नि हो।
न मालिक नै हुनुको लागि त कुर्सीमा भात टक्रक टक्रक चाहियो।
झोल मासु नलाउनु
मासु त छक्क भएको ल एकचोटि।
एकचोटि भन्दा सक्छ।
एकचोटि पनि।
लो लो
भरिया जस्तै छ है रसले।
लो मासु नै एक थाल भयो।
निकी हो ती।
यो भाषा कस्तो खालको म बुझ्दिनँ हजुर।
म पनि बुझ्दिनँ भाउजूहरूको भाषा।
उँभो खोलाको भाषा रहेछ। हाँस्नुलाई के भन्छ कान्छी? हिसनी।
घिसनी।
घिसनी।
ल हिसनी रे, घिसनी हौ। घिसनी के कसो चाहिँ?
घिसनी।
अब त भयो होला।
ल अब चाहिँ हामी खाना खानु लागेको। यहाँनिर बुढीले पस्किँदैछ, देख्न सक्नुहुनेछ हजुरहरूले। अनि हाम्रो 3-4 जना आपा आमा भाइ बहिनीहरू चाहिँ यता बसेर रमाउँदै।
हजुर। एक प्लेट
ल हेर्नुहोस्,
झिन्दा गर्नु पाइन्छ क्या?
हजुर त के भन्छ पोलेको हट्किहाल्छ।
सानो पो पार्नु भएन त।
ल हेर्नुहोस् यता।
यसो गरेर यसो गरेर यसो गरेर त हट्छ नि त।
एक मिनट जसले पनि हेर्न सक्दिनँ।
नमार्छु।
आँसु बस्छ खाना पुग्दैन भनेको
खाना पो
सानो सानो पार्छ।
पुग्दैन क्या के
हेरिरहेको भन्दा आँसु बढेर झर्छ।
अन्त यसरी त जसले पनि हेर्नु सकिहाल्छ नि, ठुलो यस्तो पारेर फेरि भनेर।
ल ढोका थुन अब चाहिँ
आधी आधी मिनट है, आधी मिनट है।
एक मिनट
त्यो चरा
जारला
ल,
मान्छे जनावरहरूको गाडी
भाइ चाहिँ यहाँनिर च्यालेन्ज गर्दैछ बहिनीसँग।
आज झटी गर्ने।
धुवा त अटो हल्का।
नहाँट्यो भने सकिँदैन कसैले भने। झन् हावाको छेउमा यसो गरिरहनु पर्छ।
आज एउटाको मृत्यु।
दुइटा।
भाइ बहिनी चाहिँ आज मासु लिएको खुसी भइरहेछ।
म त मासु लिएर चाहिँ नि खुसी हो।
बुढीले परिपन्जा लाउँदैछ है खानामा चाहिँ,
के लाउँदैछु?
परिपन्जा
नयाँ स्टाइल आएछ।
के आउँदैछ?
बिचमा चाहिँ किन नलाग्नु?
मासु क्या
छेउ अलिक।
त्यो सागसब्जी।
आज मलाई यो आवाजले मन्त्रमुग्ध बनाइदियो भने। मन्त्रमुग्ध, मन्त्रमुग्ध।
उतो भाग चाहिँ लड्छ जस्तो छ है।
ल
लडाउने त भात मै खान्छु।
आमा चाहिँ थुत्न कसरी बसिरहेको
बिजुली
मैले तातो भएर सक्क परेर बस्छु।
बिजुली चम्के जस्तै हुन्छ नि उता मलाई हेरिरहेको छ, झन् सानो पारा त झन् कति चल्छ नि।
के हो?
अब राम्ररी यहाँ भागेर आउँदाखेरि कसो गर्नु नि
कसरी भागेर
भाइ कोही होला छिटो
भन्दै भन्दै धर्मै।
ड्याससँग भागेर आउँदा के
भाइ धर्ने
अब भनेपछि बुढी थाहा
भाइको नाम त मनिता हो त, मनिता हो त, कसरी धर्ने हो? ल अब खाना खानु सुरु सबैजना।
आमालाई मम्सलाई
बहिनीले यहाँ भान्सी गर्दैछ।
ड्यास ड्याडी आमा
ल भाइ र बहिनी
ड्याड त म
मम्स मैले खाएँ त।
बिना हुन्छ।
तिम्रो भाग पनि मलाई न
ल अब खाऊँ सबैजना।
नो मेरो
ल हाम्रो चाहिँ यहाँनिर खाना खानु हुँदैछ चारजना आमा आपाहरू बहिनी भाइ बसेर चाहिँ।
साग।
ल हामी पनि आज चाहिँ यसो भिडियोमा देखा परिराखेका छौँ।
खाना खाएको चाहिँ।
खाना खाएको चाहिँ अरू बेला अरूको त छँदै थियौँ। मेरो स्टाइल काकाले खाना खाँदैछ।
सक्दिनँ हामीले। बिचरा।
मासु त घोचेर भोलि खुवाइदिन्छु। हामीले चाहिँ अहिले खानाहरू पनि खाइसक्यौँ। अनि आपा र आमा चाहिँ अगेनाको डिलमा आगो ताप्दै ताप्दै बसिराख्नु भइरहेछ। अनि बुढी त्यता। अनि हामी चाहिँ अब भिडियोको अन्तिम अन्तिममा छौँ। भिडियो चाहिँ सकिदिनु पर्ने हुन्छ लगभग। अनि कान्छा भाइ र बहिनी चाहिँ तलमाथि गइसकेको छ। अनि आज चाहिँ बुढीले थालेको थियो, मैले भिडियोहरू चाहिँ सक्दैछु। फेरि हजुरहरूले त्यस्तो माइन्ड नगरिदिनु होला। बुढीले चाहिँ भिडियो बनाउनु थालेर फेरि बुढाले सक्यो भनेर बुढी अलिकति भ्याएको भएर चाहिँ बुढीले थालेको हो। म चाहिँ माथि मासु ल्याउनु गइरहेको थिएँ। अनि मासु ल्याउनु गएर आएर पनि फेरि मेरो फाल्टै काम भएर अन्तै गएँ। अनि त्यसैले चाहिँ मैले भिडियोहरू पनि बनाउनु पाइनँ। अनि म चाहिँ यहाँनिर यता छु, यहाँनिर बसेर चाहिँ भिडियो गर्दैछु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।